प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश २ मा खाद्यान्नसँगै खानेपानीको अभाव, लकडाउनका बेला दैनिकी कष्टकर। प्रदेश १ मा लकडाउनको पूर्ण पालना भएन, विराटनगरका बजार पसलमा उपभोक्ताको भीड। कञ्चनपुरमा भेन्टिलेटर खरिदमा अनियमितताको आरोपपछि सम्झौता रद्द, नयाँ ठेक्का प्रक्रिया सुरु। र दाङमा पीसीआर मेसिन नहुँदा कोरोना परीक्षणमा ढिलाइ, संक्रमण फैलिने जोखिम। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ लकडाउनका कारण पुष्प व्यवसायमा परेको असर सम्बन्धी एक सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
मानव बस्ती विस्तारसँगै चुरे क्षेत्रको वनजङ्गल विनाशले त्यस क्षेत्रमा पानीका मुहान सुक्दै गएका छन्। चुरे जलाधार क्षेत्रको संरक्षण एवं व्यवस्थापनको अभावमा पानीका लागि विश्वकै दोस्रो धनी देश भनेर चिनिएको नेपालमा अहिले खानेपानीको अभाव भएको छ। प्रदेश २ को पूर्व पश्चिम राजमार्ग आसपासमा बसोबास गर्ने स्थानीय बासिन्दालाई लकडाउनका बेलामा खाद्यान्नभन्दा पानीको जोहो गर्ने समस्याले सताएको छ।
धनुषाको मिथिला बिहारी नगरपालिका ललियाका राधाकृष्ण मण्डलले 3 वर्ष अघि गाडेको 250 फिट गहिरो चापाकलमा अहिले पानी आउन छाडेको छ। चुरे क्षेत्रको वन विनाशका कारण चैत महिना यता ट्युबवेलमा पानी आउन छाडेपछि कोरोना भाइरस संक्रमण हुने डरका कारण अहिले अन्नभन्दा राधाकृष्णलाई पानीको समस्या छ।
बरसातमे पानि आयल आ बरसात जहाँ खतम, रौदा जहाँ उगलै तऽ आब खतम भए जेतै पानि आब।
चुरे तथा प्रदेश 2 को वन जंगल विनाश, चरीचरण, खोडिया फरानी, ढुङ्गा, गिट्टी र बालुवा निकासी लगायतका कारण सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही लगायतका जिल्लामा पूर्व पश्चिम राजमार्ग आसपासका गाउँघरमा खानेपानीको चरम अभाव भएको हो। पानीका मुहान नै सुकेपछि जमिन मुनिको पानीको सतह पनि निकै तल गएकाले चापाकल समेत सुक्न थालेका छन्।
रुख बिरुवा नभएर चाहिँ अब पानीहरू डाइरेक्ट वर्षा हुँदाखेरि एकदम नदी समातेर झर्र झरेर चाहिँ जान्छन्। त्यही भएर चाहिँ अब मुहानै सुक्यो भने पछाडि यतातिर नसुक्ने कुरो छैन।
प्रदेश 2 को वन निर्देशनालयका अनुसार पर्सादेखि सप्तरीसम्मका 8 जिल्लामा रहेको 1,15,906 हेक्टर चुरे वन क्षेत्रमध्ये 17,843 हेक्टर वन अतिक्रमणको चपेटामा परेको छ। मानव बस्ती विस्तारका कारण कुनै बेला विभिन्न जडीबुटी र घना जंगल रहेको चुरे क्षेत्र अहिले मासिँदै गएकाले उजाड भएको छ।
प्रदेश नम्बर 2 को लाइफलाइन चुरे हो। अब यो चुरे बिना यो प्रदेशको भविष्य छैन। त्यसकारण मलाई लाग्छ हामीले सबभन्दा पहिले अब चुरे संरक्षणमा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। त्यो हिसाबले यसपालि प्रदेश सरकारले पनि बजेट विनियोजन गरेको छ। नीति तथा कार्यक्रममा चुरेलाई धेरै नै महत्त्वको साथ हेरिएको छ।
प्रदेश सरकार गठन भएपछि मुख्यमन्त्री लालबाबु राउतले चुरे संरक्षण आफ्नो पहिलो प्राथमिकता रहेको प्रतिबद्धता जनाएको 2 वर्ष बितिसके पनि अहिलेसम्म वन संरक्षणका लागि कानून समेत बनेको छैन। वर्षायाममा चुरे क्षेत्रबाट बग्ने खहरे खोलामा बाढीसँगै बगेर आउने बालुवाले प्रदेश 2 को खेतीयोग्य जमिन पनि बगरमा परिणत हुँदै गएको छ। बाढी, पहिरो र भूक्षयले गाउँ बस्ती नै बगाउने खतरा पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, धनुषा।
चुरेको वन क्षेत्र संरक्षण हुनुपर्छ, गर्नुपर्छ भनेर सबैले भन्छन्, तर गर्ने कसले? तीन तहको सरकार छ, नागरिक आफैले पनि त्यसमा पहल कदमी गर्नुपर्ने आवश्यकता छ। सुरुवात कहिले गर्ने त? प्रदेश १ मा कोरोना भाइरस संक्रमितको संख्या 28 पुगेको छ। संक्रमितको संख्या थपिँदै जाँदा पनि स्थानीय प्रशासनले लकडाउनको पूर्ण पालना गराउन सकेको छैन। सामाजिक दूरी समेत कायम नगरी बजारमा उपभोक्ताको भिड लाग्ने गरेको छ, जसका कारण यो प्रदेशमा कोरोना भाइरस संक्रमणको जोखिम उच्च छ।
विराटनगरको महावीर रोड स्थित क्वालिटी सेन्टरमा हिजो अपराह्न कान्तिपुर संवाददाता जाँदा पसलमा ग्राहक जम्मा भएर सामान खरिद गर्दै थिए। सामाजिक दूरी कायम गरेर सुरक्षित तरिकाले सामान बिक्री गर्ने भन्दा पनि प्रहरीको आँखा छलेर पसल सञ्चालन गरेकाले पसलमा ग्राहकले तछाड मछाड गर्दै सामान किनेका हुन्। क्वालिटी त एउटा उदाहरण मात्र हो। ढोकामा एकजना बसेर भित्र पसाउने र सुरक्षाकर्मी देखिए आफू पनि भित्र पसेर सटर बन्द गर्ने गरेका छन्। दैनिक उपभोग्य सामान बिक्री गर्ने व्यापारी र खरिद गर्ने सर्वसाधारणले सामाजिक दूरी कायम गरेका छैनन्, जसले गर्दा उपभोग्य सामग्रीका पसलमा भिडभाड हुने गरेको छ। यस्ता क्रियाकलापले जोखिम बढाउन सक्ने चिकित्सकले शङ्का गरेका छन्।
यो सर्ने सरुवा रोग हो, यो रुगा रियाल सिँगानबाटै सर्ने हो, हातबाट सर्ने हो, हामीले छोएको वस्तुहरूबाट सर्ने हो र यसलाई नियन्त्रण गर्न नै भिड कम गर्नुपर्ने हो। मेन साइन्टिफिक कुरा नै त्यो हो। त्यही नै पालना नभएको खण्डमा चाहिँ यो तथ्याङ्क बढ्न सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ। यतिकै हाम्रो यो जुन उदयपुरबाट जुन समस्या सुरु भएको छ सङ्क्रमण भएर, त्यो आफैमा यो सामाजिक दूरी कायम नभएरै भएको घटना हो।
भीडभाडमा कोरोना भाइरस संक्रमण फैलिने भन्दै सरकारले चैत 11 गतेदेखि मुलुकभर लकडाउन गरेको छ। तर उपभोग्य वस्तु व्यवस्थित रूपमा सहजै उपलब्ध गराउने रणनीति स्थानीय प्रशासनले नबनाउँदा लकडाउन पूर्ण रूपमा पालना भएको छैन। 1 नम्बर प्रदेश अन्तर्गत उदयपुरको भुल्केमा कोरोना भाइरस संक्रमण तेस्रो चरणमा प्रवेश गरिसक्दा पनि सामाजिक दूरी कायम गर्न र लकडाउनको पूर्ण पालना हुन नसक्नु दुर्भाग्यपूर्ण हो। त्यसैले आफै सचेत भई सामाजिक दूरी र लकडाउन पालना नगर्ने हो भने समस्या झन्झन जटिल नबन्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
व्यक्ति र व्यक्तिबीचमा दूरी कायम गर्नु आफ्नै सुरक्षाका लागि हो। तपाईँको आफ्नो सुरक्षा, मेरो सुरक्षा, हामी सबैको सुरक्षाका लागि हो। प्रहरी प्रशासनको आँखा छल्नका लागि मात्रै यो नियम पालना गर्नु भनेको मूर्खता हुन्छ। अर्को प्रसङ्ग, छिमेकी जिल्ला उदयपुरमा कोरोना भाइरसको संक्रमण देखिएपछि खोटाङमा थप सतर्कता अपनाइएको छ। खोटाङका 10वटै स्थानीय तहले कोरोना भाइरसको संक्रमण हुन नदिन गाउँ गाउँमा जनचेतना कार्यक्रम सञ्चालन गरिरहेका छन्।
वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिको र्यापिड डायग्नोस्टिक टेस्ट, ठाउँ ठाउँमा हेल्थ डेस्क स्थापना गरी स्वास्थ्य जाँच, क्वारेन्टिन निर्माण लगायतका कार्य पनि भएका छन्। जिल्ला अस्पतालले कोरोना भाइरसको संक्रमण हुन नदिन औषधि, उपकरण र सबै गाउँपालिकामा स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा राखेको छ।
स्वास्थ्यकर्मीहरू सक्रिय रूपले लागि पर्नु भएको छ, अहोरात्र खटिराख्नु भएको छ। अहिले पनि हाम्रो यो स्वास्थ्य संस्थाहरू प्रायःजसो बन्द भएको अवस्था छैन।
उदयपुरसँग सीमा जोडिएका स्थानीय तहले नाका सिल गरेका छन्। लकडाउनका कारण समस्यामा परेकालाई हलेसी तुवाचुङ नगरपालिकाले घरसम्म ल्याउने, दिप्रुङ चिचुमा गाउँपालिकाले अन्य ठाउँमा भएका आफ्ना नागरिकलाई त्यही रात उपलब्ध गराउने र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले बाटोमा अलपत्र परेकालाई खानाको व्यवस्था गरेको छ। स्थानीय तहले मजदुर तथा विपन्नलाई राहत वितरणमा पनि तीव्रता दिइरहेका छन्।
उदयपुरमा कोरोना पोजिटिभहरू भेटिएपछि हामी हाई अलर्ट भएका छौँ र हामीले उदयपुरको सिमानामा हामी यो मतलब आवत जावत गर्ने, चाहे मानिस हुन् चाहे सवारी साधनहरू, यिनीहरूमा हामीले कडाइ गर्न हिजो बेलुकैदेखि सुरु गरेका सकेका छौँ।
कोरोना भाइरसको संक्रमण हुन नदिन खोटाङ जिल्लाभरि थप सतर्कता अपनाइएको छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।
यति बेला सबैभन्दा सक्रिय हुनुपर्ने नै स्थानीय सरकारहरू हुन्। स्थानीय सरकारहरूले आफ्ना कार्यक्रम गतिविधि मार्फत जोखिम नियन्त्रणका लागि के गर्न सकिन्छ जतिसक्दो गरेको राम्रो।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्वास्थ्य उपकरणमा अनियमितता भएको आरोपपछि महाकाली अस्पतालले सम्झौता रद्द गरेको छ। भेन्टिलेटर सहितका उपकरण खरिद गर्ने जिम्मा पाएको आरजी सप्लायर्स प्राली काठमाडौँले सम्झौता बिनै नयाँ भन्दै पुरानो र थोत्रो भेन्टिलेटर पठाएपछि उपकरण खरिदमा अनियमितता भएको आरोप लागेको थियो। पुरानो सम्झौता रद्द गरी नयाँ ठेक्का प्रक्रिया अघि बढाइएको अस्पताल प्रशासनले जानकारी दिएको छ।
रद्द गरिसकेछौँ। यसको अब प्रक्रिया यही हुन्छ भने कानुनी प्रक्रिया होला, त्यसमा चाहिँ हामी पनि अब अध्ययन गर्ने नै हो र अर्को चाहिँ पुनः ठेक्का चाहिँ हामीले खोल्नेछौँ। हजुर, नयाँ ठेक्का चाहिँ खोल्नेछौँ।
महाकाली अस्पतालले बोलपत्र आह्वान गरेको 2 सातापछि भेन्टिलेटर सहितका 5 प्रकारका उपकरण सप्लायर्सले चैत 29 गते अस्पतालमा ल्याएको थियो। करिब 53 लाख रुपियाँमा खरिद गरिएका ती अति संवेदनशील उपकरणमध्ये भेन्टिलेटर प्रयोगमा आइसकेको थोत्रो रहेको आरोप लागेको छ। भुक्तानी नभएको अवस्थामा पटक पटक सम्झौताका लागि अस्पतालले सूचना जारी गर्दा समेत सप्लायर्सका सञ्चालक सम्पर्कमा नआएपछि ठेक्का रद्द गरिएको अस्पतालले जनाएको छ। अर्को प्रसङ्ग, सरकारले देशभर कोरोना भाइरस संक्रमणको परीक्षणलाई तीव्र पार्ने भने पनि दाङमा पीसीआर मसिन आइसक्दा पनि अझै परीक्षणमा ढिलाइ भइरहेको छ। परीक्षण जति ढिलो भयो त्यति नै भाइरसको संक्रमण फैलिने हो कि भन्ने त्रास बढेको छ।
सरकारले कोरोना भाइरस संक्रमणको परीक्षणलाई तीव्र बनाएको भने पनि दाङमा अझै परीक्षणका लागि प्रयोगशाला सञ्चालनमा आउन सकेको छैन। प्रदेश 5 सरकारले भैरवाको गाउँबाली, बाँकेको भेरी अस्पताल र दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना भाइरसको परीक्षणका लागि विशेष प्रयोगशाला सञ्चालनमा ल्याउने निर्णय गरी सम्बन्धित संस्थालाई तयारी थाल्न करिब एक महिना अघि निर्देशन दिएको थियो। तर प्रतिष्ठानले पूर्व तयारी नगर्दा प्रयोगशाला सञ्चालनमा आउन सकेको छैन। प्रतिष्ठान प्रशासनका अनुसार परीक्षणको कार्य सुरु गर्न अझै एक हप्ता लाग्ने अनुमान गरिएको छ।
इन्स्टल गरिरहेको छु। इन्स्टल गरेपछि अब यो चाँडै 5-7 दिनमा चाहिँ फङ्सनमा चाहिँ आउँछ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जडान भइरहेको पीसीआर मेसिनले दिनमा 97 जनाको कोरोना परीक्षण हुन सक्ने र नमुना सङ्कलन गरी काठमाडौँ रूपन्देही पठाउनु पर्ने बाध्यताको अन्त्य हुने प्रतिष्ठानले जनाएको छ।
हामीले त्यो स्वाब लिएर टेकु पठाउने थियो, अब चाहिँ अब यहाँ चाहिँ हामीले त्यसको स्वाब हामीले त्यो चाहिँ PCR आइसकेपछि यहाँ चाहिँ हामी टेस्ट गर्छौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको पीसीआर मेसिन र टेस्ट किटको विषयमा प्रतिष्ठानका उपकुलपति स्वयं सामाजिक सञ्जालमै वाद विवादमा उत्रिएकी छिन्। प्रदेशका अन्य दुई स्थानमा प्रयोगशाला सञ्चालनमा आउँदा पनि दाङमा प्रयोगशाला सञ्चालनमा नआउनुको पछाडि प्रतिष्ठानका पदाधिकारी यसप्रति गम्भीर नभएको देखाएको छ। कोरोना भाइरसको त्रासबीच परीक्षणको काममा तीव्रता दिनुको साटो अस्पताल हाताभित्र रहेको साझा स्वास्थ्य सेवाको फार्मेसी हटाउनेदेखि उपचारमा संलग्न चिकित्सकले पीपीई मागेकै भरमा सेवाबाट हटाउने काम गरेको कतिपय चिकित्सकको आरोप छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना भाइरसको परीक्षण सुरु भए दाङसहित पहाडी जिल्ला रोल्पा, रुकुम, प्युठानका साथै कर्णाली प्रदेशको सल्यानका सेवाग्राहीलाई समेत सहज हुनेछ। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, घोराई, दाङ।
कोरोना भाइरस संक्रमणको जोखिम रोकथाम गर्नका लागि, नियन्त्रण गर्नका लागि परीक्षणको दर र दायरा दुवै जतिसक्दो बढाउनुपर्छ भनेर विज्ञहरूले भनिरहेका छन्, तर त्यसो हुन सकिरहेको छैन। किन होला? तपाईँलाई के लाग्छ? तपाईँको विचार हामीलाई लेखी पठाउनुहोस्। हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी तपाईँको विचार लेख्न सक्नुहुनेछ।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा फेरि पनि स्वागत छ। भ्रमण वर्षलाई लक्षित गरी फूल खेतीमा लगानी बढाएका काभ्रे र चितवनका पुष्प व्यवसायीले ठूलो घाटा बेहोर्नु परेको छ। लकडाउनका कारण बजार नपाउँदा मुख्य सिजनमा समेत व्यवसायीले फूलका बोट काटेर नष्ट गरिरहेका छन्।
15 वर्षदेखि फुलखेती गर्दै आएका बनेपाका भोजराज तिमल्सिनाले यो सिजनमा बिक्री गर्न कार्डिनेसन जातका फुलमा 10 लाखभन्दा बढी लगानी गरेका थिए। अघिल्ला वर्षको भन्दा दोब्बर लगानी गरेका उनको बगैँचाबाट यो सिजनमा मात्र करिब 30 लाख बराबरको फुल बिक्री हुन्थ्यो, तर बिक्री गर्न नपाउँदा उनले सबै फुल काटेर फाल्नु परेको छ।
आउँदो वर्षहरूमा चाहिँ निर्याततिर पनि जानुपर्छ र पूर्वाधारमा जोड गरेर हामीले यो गत वर्षहरूदेखि नै लगानी अलिक बढाएका छौँ। यो प्लानमा मात्र बिरुवा मात्र नभएर यस्तो यो पूर्वाधार ग्रिन हाउसहरू, पोली हाउसहरू र अनि यस्ता कुराकामा चाहिँ हामीले अलिकति बढी नै लगानी गरेर हामी यहाँ सम्म आइपुगेका हौँ। तर यो महामारीले गर्दाखेरि हाम्रो यो जोखिम चाहिँ एकदमै अब व्यवसाय कसरी टिकाउने अथवा यो यसभित्र भएका मेन पावरहरू जस्तो काम गर्ने मान्छेहरूदेखि लिएर यो व्यवसायलाई कसरी टिकाउने भन्ने चाहिँ हाम्रो एकदम च्यालेन्ज बनेको छ।
भोजराज मात्र होइन, ठूलो लगानीमा फुलखेती गरिरहेका धुलीखेलका वीरेन्द्र श्रेष्ठको हालत पनि उस्तै छ। कार्डिनेसन, लियोनियम लगायत जातका फुलमा लगानी गर्दै आएका श्रेष्ठले बितेका 2 महिनामा मात्र 20 लाख रुपैयाँ बराबरको फुल नष्ट पारिसकेका छन्। तयारी अवस्थाको फुल बजार पुर्याउन नसक्दा पुष्प व्यवसायमा होमिएका काभ्रेका किसानले अहिले दैनिक 20 लाख रुपैयाँभन्दा बढी क्षति बेहोर्नु परेको दाबी छ।
काभ्रे जिल्लामा चाहिँ 25 जना चाहिँ किसानहरू किसानहरू छन्, तिनीहरूको सालाखाला 1.5 करोड रुपियाँ चाहिँ नोक्सानमा चाहिँ सुन्नामा चाहिँ गइरहेछ। यसलाई चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ साह्रै कहिले पनि नभएको दुःख चाहिँ यो हो।
उता चितवनमा पनि बजारमा बेच्न तयार भइसकेको फूल बिक्री नहुँदा करिब 3 करोडको क्षति भएको छ। बिक्रीका लागि तयारी अवस्थामा पुगेको फूल अहिले खेतमै बिग्रिन थालेको छ। चितवनमा अहिले 20 जना फूलखेती गर्ने किसान छन्। उनीहरूले विभिन्न किसिमका फूलहरू करिब 50 बिघा क्षेत्रफलमा लगाएका छन्। देशलाई फूलमा आत्मनिर्भर बनाउन तम्सिएका काभ्रे र चितवनका पुष्प व्यवसायीले लकडाउनको ठूलो मार बेहोर्नु परेको छ। देशभरमा उत्कृष्ट मानिएका काभ्रे र चितवनमा उत्पादित फूल समेत काटेर खाल्डोमा गाड्नु पर्दा अधिकांश पुष्प व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेका छन्। चितवन र काभ्रेमा गरी कम्तीमा 15 करोड रुपैयाँको फूल उत्पादन गरी बाहिरी जिल्लामा निर्यात गर्दै आएका पुष्प व्यवसायीले वैशाख लागे यता मात्र 2 करोड भन्दा बढी रुपैयाँ बराबरको फूल नष्ट पारिसकेका छन्। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरीका साथ रमा दाहाल, धुलीखेल, काभ्रे।
लकडाउनको प्रभाव एउटै मात्रै क्षेत्रमा सीमित छैन। पुष्प व्यवसायी मात्र होइन, व्यावसायिक कृषि गर्ने अन्य थुप्रै किसानहरू पनि लकडाउनका कारण मारमा परेका छन्। यसरी क्षति बेहोर्न बाध्य भएका किसानका लागि सरकारले केही राहतको प्याकेज ल्याउँछ कि, आशा गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।